आज म तपाईहरुलाई पञ्चकन्या पोखरीको बारेमा केही कुरा भन्न गइरहेको छु। यस पोखरी सिन्धुलीमाडीको पश्चिमतर्फ करिब 15 किलोमिटरको दूरीमा पर्दछ। महादेव स्थान गाविस वडा नम्बर 9 घाटागाउँ स्थित मरिन खोलाको किनारमा रहेको यो मन्दिर अर्थात् पञ्चकन्या पोखरीको आफ्नै ऐतिहासिक, सामाजिक र धार्मिक मूल्य मान्यता रहेको पाइन्छ। यहाँको पानी बाह्रै महिना स्वच्छ र एकदमै राम्रो देखिने यहाँको स्थानीयको भनाइ छ। यस ठाउँमा पिकनिक र पूजाहरूको लागि चाहिँ एकदमै भिडभाड बढ्ने गरेको पाइन्छ। पाँचवटा देवी कन्याहरूको बास रहेको यस मन्दिरमा जानेहरूको भिडभाड अहिले एकदमै धेरै बढेको छ। पहिला पहिला यस ठाउँमा रोपाइँ गर्न हिल्याएर धानको बिउ राखिदिएको र खेतमा यही पोखरीबाट पाँचवटी कन्याहरू निस्किएर रोपाइँ सकेर पोखरीमा पस्थे भन्ने कुरा यहाँको स्थानीयको भनाइ छ। यस भेगमा आदिवासी माझीहरू तथा अनेक जात जातिको आस्था र विश्वास रहेको पञ्चकन्या पोखरीमा सत्यनारायण पूजा लगायत आफूलाई चाहेको कुरा माग्ने र आस्था विश्वास रहेको मन्दिरको रूपमा चिनिन्छ।